धुलो रहित प्रोजेक्ट हो काठमाडौँ महानगरको।
यहाँ बाइकहरूबाट आउनु पर्दाखेरि खाल्टाखुल्टीले एक्सिडेन्ट हुने डर हुन्छ। कतिचोटि यहाँ लडेको पनि देखिरहेको हुन्छु मैले।
यही ठाउँ हो जहाँ मनोहरा खोलाको बाढीले गर्दा आक्रान्त बनाउने ठाउँ हो। पुल वारी मात्रै नभएर पारी पनि खाल्डाखुल्डी छ, त्यहाँको चाहिँ के हुन्छ?
पारी पनि हामी भोलिदेखि त्यहाँ ग्रेडर लगाइरहेछौँ।
हजुर,
त्यहाँ पनि हामी क्रस पाइपहरू राख्नुपर्नेछ, जहाँ पानी जमिरहेछ त्यो पनि हामी भोलिदेखि गरिरहेछौँ।
कति जति कर्मचारी खटाउनु भएको छ? वारपार राम्रो देखिन्छ त काम त
यहाँ छ सर 70देखि 80 जनासम्म छ सर, छ।
है, मेसिनहरू टन्नै छ। हजुर, हिलो धुलो खाल्डा खुल्डीले आक्रान्त बनेको बागमती करिडोरमा।
अब यो पहिलो चरणमा यो दोभानबाट एमाले पार्टी कार्यालयको अपोजिटबाट तपाईँको बालकुमारी पुलसम्म गर्दैछौँ। त्यस पश्चात हामी बालकुमारी पुलबाट नरेफाँट हुँदै अगाडि बढ्नेछौँ।
हजुर
त्यसपछि अरू तपाईँका बागमतीका करिडोरहरू छन्, अरू करिडोरहरू छन्, त्यसमा पनि क्रमशः तपाईँको हामी अगाडि बढ्दै काम गर्दै त्यसमाथि कमसेकम सहजीकरण गर्दै र पब्लिकलाई हिँड्नको लागि गाडी कुदाउनको लागि ती सजिलो होस् भनेर अगाडि बढ्दैछौँ।
हजुर, धुलो रहित काठमाडौँ सम्भव छ?
छ, एकदम छ हजुर।
खाल्डाखुल्डी रहित काठमाडौँ सम्भव छ?
खाल्डो छ हजुर, गरिरहेका छौँ, एकदम एकदम ठिक छ हजुर।
रोडहरू यताको पनि बने, अरू अरू ठाउँको पनि छ, उता उतातिर पनि बनेको छैन, गाह्रो हुन्छ। त्यस भएर त्यो चाहिँ एकचोटि मिलाइदिन्छु भन्न चाहन्छु।
अहिलेको अवस्थामा धुलो रहित र खाल्डाखुल्डी रहित भनेर महानगरपालिकाले धेरै काम गरेको छ नि, पिच गर्दैछ भटाभट।
हो, यही अन्तर्गत
धुलो रहित पनि हामी कल्पना गर्न सक्छौँ काठमाडौँलाई?
अब तपाईँले केही दिनपछि मजाले पक्कै पनि देख्नुहुन्छ। म बिहान 7:30 बजीदेखिबाट प्रिमिक्सको काम हुन्छ, 7:30 बजीदेखिबाट 6:30 बजीसम्म हुन्छ, झन्डै 10 घन्टा 11 घन्टा त रोडमा उपस्थिति भएको छु म आफै पनि।
हजुर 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 हजुर
इन्जिनियरहरू त्यसरी लागिरहनु भएको छ, नगरपालिकाको टिमहरू त्यसरी लागिरहनु भएको छ, उहाँ वर्ल्ड वाइड कन्स्ट्रक्सन कर्मचारीहरू त्यसरी लागिरहनु भएको छ।
हजुर
कुनै ठाउँमा प्रिमिक्स भइरहेछ, कुनै ठाउँमा चाहिँ तपाईँको ती आसपाल भइरहेको छ, कुनै ठाउँमा चाहिँ तपाईँको कोल मिक्स भइरहेको छ, यहाँ विभिन्न ठाउँमा ढलानका कामहरू भइरहेको छ, ब्लकका कामहरू भइरहेका छ, ढुङ्गाका कामहरू भइरहेको छ।
यो चाहिँ एकदमै राम्रो काम छ। जस्तै अब हामी विद्यार्थीहरू पनि यो हिँड्दा चाहिँ होइन, यही बाटोमा हिँड्दा पनि हामीले चाहिँ यो गाडीहरू धेरै हिँड्ने, गाडीहरू धेरै त हिँड्न त केही भएन, तर यो धुलो ढुङ्गाहरू उछुट्टिने यो गर्दा चाहिँ हामीलाई एकदमै समस्या भइरहेको थियो।
हजुर।
अहिले चाहिँ यो बालेनजीले एकदमै राम्रो काम गरिरहनु भएको छ, सबै ठाउँमा गर्नु पनि पर्छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 को यो क्षेत्र खोला करिडोर क्षेत्रमा महानगरपालिकाले गरिरहेको उत्कृष्ट कार्य देखाइरहेका छौँ। धुलो रहित र खाल्डाखुल्डी रहित काठमाडौँ बनाउन महानगरपालिकाले धेरै ठाउँमा सडक पिचका कामहरू, सडक बनाउने, स्तर उन्नति, फुटपाथ, क्याचपिट, साइड ड्रेन लगायतका कामहरू गरिरहेको छ। ढल निकासदेखि अरू विपद व्यवस्थापन धेरै ठाउँमा महानगरपालिकाले हात हालिरहेको छ र काम गरिरहेको छ।
अब आउने चुनावमा पनि उठ्नुहोस्, यो देशको लागि केही गर्नुहोस् भन्न चाहन्छु।
परिवर्तन ल्याउनु भयो जेनजीहरूले, होइन?
एकदम ल्याउनु भयो, एकदम।
तर संस्थागत हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो।
हो।
कतिपय अवस्थामा त मान्छेदेखि गाडी पनि फस्ने खालका खाल्डा पनि देखिन्छन्। बालकुमारी पुल मुनि थियो, अब लगभग त्यो पनि क्लियर होला।
यो सबै अन्त्य हुँदै अब अगाडि बढ्छ।
मेरो नाम चाहिँ अनुप काफ्ले। यसो बाटोहरू पिच हुने अनि ठाउँ ठाउँमा त्यो पानीकोहरू राखिदिने, हाइड्रेन्टहरू राखिदिने, अनि पछि मन्दिरहरू पूजा के अरे मन्दिरहरू सफा गरिदिने, एकदम राम्रो काम हो यो चाहिँ।
हो, हाइड्रेन्टहरू कस्तो राम्रो छ, फायर हाइड्रेन्टहरू। हजुर, राम्रो छ है।
मेरो नाम तरङ्ग आले। समस्याहरू त्यही थिए, खाल्डाखुल्डी धुवा धुलो नै थिए, अब बन्दैछ, ठिकै छ, राम्रो छ,
हजुर,
धेरै राम्रो लाग्यो मलाई यो चाहिँ। उहाँको पहिला पनि धेरै राम्रो गर्दै आउनुहुन्छ, अब अझै राम्रो गर्नुहुन्छ भन्ने आशा छ मेरो।
एकदम राम्रो छ, एकदम सम्मान गर्न चाहन्छु म।
मेरो नाम समुद्र ढुटेल। यो काम राम्रै छ, यस्तै काम अगाडि बढाइराख्नु भन्न चाहन्छु।
कस्तो समस्या भोग्नु पर्थ्यो तपाईँहरूले यो बाटो हिँड्दा?
त्यही हो, धुलो ढुङ्गा उछुट्टिने त्यस्तै त्यस्तै कुरो त हो।
मान्य सुनिल केसीसँग छौँ। नमस्ते हजुर।
सबैको जय होस्।
यो हामीले तपाईँलाई अलिक पहिले गाली पनि गरेका थियौँ पुलमुनिको बाटोको अवस्था देखेर, खाल्डाखुल्डी देखेर। आज पिच हुँदै रहेछ होइन? यो खास केही ठाउँ मात्रै हो कि वारपार पिच गर्नुहुन्छ?
यो खोलाको करिडोर अहिले हामी तपाईँको पारिपट्टि एमालेको पार्टी कार्यालय, वारीपट्टि काठमाडौँ महानगरपालिका वडा नम्बर 32 दोभान पुलदेखिबाट आज पहिलो चरणमाथि बालकुमारीको पुल वारीसम्म काम गर्दैछौँ।
हजुर
त्यस पछाडि चाहिँ हामी तपाईँको बालकुमारी हुँदै पारिपट्टि जान्छौँ। बालकुमारीको पुल क्रस गरेर पारी तपाईँको त्यो नरेफाँट हुँदै तरकारी बजारतिर अगाडि बढ्नेछौँ भने जस्तै त्यो बागमतीका करिडोर, त्यसपछि अरू विभिन्न करिडोरमा पनि काठमाडौँ महानगरपालिकाले काम गर्ने भएको भएर आज पहिलो चरणमाथि हामीले दोभानबाट यहाँ ती धेरै खाल्डाखुल्डी भएको, धेरै ठाउँमा पिच गर्नुपर्ने अवस्था भएको, तपाईँले भनेको जस्तो गरेर ती विभिन्न पत्रपत्रिकामा पनि पहिला न्युजहरू आएको, खाल्डाखुल्डीदेखि लिएर विभिन्न भइसकेपछि आज हामीले पहिलो चरणमा अब हाम्रो सुपरभाइजर सञ्जीतजी यहीँ हुनुहुन्छ होइन, इन्जिनियर यहीँ हुनुहुन्छ, अब उहाँ पनि हुनुहुन्छ, उहाँहरू पनि दिनरात हामी यसरी खटिरहेछौँ, लागिरहेछौँ।
हजुर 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 हो हजुर
अहिले ती पहिलो चरणमा हामीले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 को दोभानबाट होइन बालकुमारी पुलको वारीसम्म हामी अगाडि बढ्दैछौँ।
हजुर,
मेरो रामचन्द्र अधिकारी,
हजुर, कुन भूमिकामा हुनुहुन्छ यहाँनिर सर?
म इन्जिनियर हो।
ए सर, तपाईँहरूले कतिको गुणस्तरयुक्त काम गर्दै हुनुहुन्छ?
होइन, त्यसमा त नो डाउट एकदम राम्रो काम गरेका छौँ, हजुरले देख्न पनि सक्नुहुन्छ होइन।
हजुर
गुणस्तरको कुरामा हामी कहिले पनि कम्प्रोमाइज गर्ने गरेको छैन, एकदम राम्रो छ।
हजुर, यहाँहरूले धेरै ठाउँमा गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
कन्ट्र्याक्टर त यहाँहरू हुनुभयो, मतलब कन्सल्ट्यान्टहरू महानगरको कोही आउनुहुन्छ, इन्जिनियरहरू?
आउनुहुन्छ।
हजुर
हाम्रो राजु आचार्य सर आउनुहुन्छ महानगरबाट,
राजु आचार्य सर आउनुभएको छ,
हजुर
अनि सन्दीप ढकाल सर पनि आउनुहुन्छ।
हो, जुन कन्ट्र्याक्टमा हुनुपर्ने थिकनेसका कुराहरू छन्, मापदण्ड।
त्यो पुरै पुरै मापदण्ड हिसाबले भइरहेछ।
हजुर, भनेको यो बालकुमारी पुल वारीपारी दुवैतर्फ गर्ने हो सर?
हजुर, दुवैतर्फ गर्ने, लगातारै लगातारै हुन्छ हाम्रो।
लगातार हुन्छ कि रोकिन्छ बिचमा? हजुर, कम्पनीबाट कुनै ऊ छैन।
हजुर, कम्पनीबाट एकदम पुरै राम्रोसँग काम गर्नु भन्नुभएको छ, माथिबाट निर्देशन दिनुभएछ त्यही।
हजुर
रौनियार सर पनि।
हजुर, शुभ नाम सरको चाहिँ?
हाम्रो नाम मेरो नाम सञ्जित कुमार यादव हो।
ए हजुर चाहिँ यहाँको सुपरभाइजर।
हजुर, म सिभिल इन्जिनियर हो यहाँ वर्ल्ड वाइड कन्स्ट्रक्सनमा।
ए ए एकदमै। अनि मानिज्यू, यो जस्तो यो रोडलाई त तपाईँहरूले धेरै राजनीतिक मुद्दा पनि बनाउनु भयो क्या अरे, के छ अवस्था?
विकासलाई पनि राजनीतिक मुद्दा हुन्छ र यो त सबै हिँड्ने हो क्यारे, सबै कुद्ने हो क्यारे, सबै यो बाटोमा प्रयोग गर्नुहुन्छ क्यारे भनेपछि त्यसलाई त्यसरी भन्दा पनि समग्रमा यो सबैको लागि सहजीकरण होस्।
हजुर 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 हजुर
तपाईँलाई थाहा छ भक्तपुरबाट आउँदाखेरि कोटेश्वरमा जाम निकै हुन्छ, कमसेकम खोलाको करिडोरमा चाँडोभन्दा चाँडो काम गर्न पाइयो भने कमसेकम त्यो गाडीहरू यता डाइभर्ट गर्नु भने अहिले इन्सपेक्टर साहब पनि आउनुभएको थियो, मैले उहाँलाई पनि फोन गरेर डाकेको थिएँ।
हजुर
ट्राफिकहरू पनि ठाउँ ठाउँमा हामी बसेका छौँ, नगर प्रहरीहरू आएर ठाउँ ठाउँमा बसिदिनु भएको छ।
हजुर
भनेपछि हामीले त यो बाटो खोल्यो भने सबैको लागि सहजीकरण हुन्छ, कोटेश्वरमा जाम हुँदैन भनेर यो बाटो खोल्नको लागि अहिले काठमाडौँ महानगरपालिकाबाट वर्ल्ड वाइड कन्स्ट्रक्सनले यो काम गरिरहेको छ।
बोलौँ। हजुर
तपाईँलाई हिजो थाहा पनि छ, हिजो मेयर साहबको सचिवालय टिमबाट भूपदेव शाह सर पनि आउनुभएको थियो। हामीले विभिन्न सम्पदा हिजो बाटाघाटाहरू पनि हामी हेर्दै हिँडेको, हिजो भर्खर पनि हिँडेका थियौँ।
हजुर हजुर
भनेपछि हामी त सबैलाई सहजीकरण होस् भनेर दिनरात नभनिकन खटिरहेका छौँ, लागिरहेका छौँ। मैले यो स्ट्याटस पनि हालेको थिएँ र तपाईँलाई एउटा जानकारी पनि दिउँ। यस पछाडि तपाईँको धेरै ठाउँमा यो ती उसबाट निकालेको पनि छ, तपाईँको लगभग लगभग ती 6 7 8 9 10 31 32 खोलाको करिडोरहरूमा काठमाडौँ महानगरपालिकाको वर्ल्ड वाइड कन्स्ट्रक्सनले धेरै ठाउँमा काम गर्दै अगाडि बढिरहेको छ। त्यो क्रममा आज यो ती सबैभन्दा चाप पर्ने ठाउँ, तपाईँलाई थाहा छ यो बाटो कति चाप हुन्छ, कति गाडी गुड्छ, कति मान्छे हिँड्छन्, ओहोर दोहोर गर्छन्। फेरि यो नाका पनि भयो, यताबाट ललितपुर यताबाट भक्तपुर छ भनेपछि यो कोरिडोर चाहिँ सकाउन पाइयो भने चाप अलिकति कम हुन्छ भनेर काठमाडौँ महानगरपालिका लगायत हामी त यहाँ बस्दै सहजीकरण गर्दै यो बाटो बनाउँदै अगाडि बढिरहेछौँ।
हजुर हजुर। भनेपछि यहाँहरूले अहिले जुन धुलो रहित काठमाडौँ बनाउने भन्ने जुन अभियान छ महानगरको, तपाईँहरू दत्तचित्त भएर लाग्नु भएको छ, काठमाडौँमा धुलो रहित काठमाडौँ बनाउन सकिएला?
हजुर हजुर, एकदम छ हजुर, सकिन्छ सर। हजुरले देखिरहनु भएको छ, हामीले काम गरेको ठाउँमा त हजुर प्रायः आउनु पनि भएको छ।
हजुर
हामीले सकेसम्म अब हाम्रो चाहिँ यो महानगर अन्तर्गत हाम्रो 7वटा वडा चाहिँ 31, 32 अनि 6 देखि 10 सम्म चाहिँ हाम्रो प्रोजेक्ट अन्तर्गत पर्छ।
हजुर
यो हामी गर्दैछौँ, हजुरहरूले देखिरहनु पनि भएको छ, हामी गर्छौँ पनि।
हजुर हजुर। जस्तो सडक पिच गर्दै गर्दाखेरि कतिपय क्याचपिटका कुरा, साइड ड्रेनका कुराहरू पनि सँगसँगै जोडिन्छन्, फुटपाथका कुराहरू होइन, त्यो चाहिँ कतिको भद्रगोल पाउनु भएको छ सर?
होइन, भद्रगोल यस्तो छ, पहिला हामीले ड्रेन साइड ड्रेनहरू बनाउने मङ्गल उठाउने काम गरिसकेका छौँ।
ए
साइड ड्रेनको सवालमा हामीले अस्पाल गरिसकेपछि गर्दैछौँ, गरिरहेछौँ।
हजुर
कतिपय ठाउँमा अस्पाल गरिसकेको ठाउँमा साइड ड्रेनहरू उठाइरहेछौँ, बनाइरहेछौँ। अब यहीँ पनि तपाईँको सब ड्रेन सफा गर्ने, ऊ गर्ने, अस्पाल गरिसकेपछि सबै काम कन्टिन्यू भइराखेको छ।
हजुर हजुर। नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, श्री कश्या महर्जन, म 11मा।
कतिमा पढ्नुहुन्छ? ए हजुर प्राय हिँड्ने बाटो होला है, काठमाडौँको खाल्डा खुल्डीको समस्या त छ है।
हजुर, धेरै नै छ। हजुर,
अब अहिले काठमाडौँ महानगरले धमाधम पिच गरिरहेको छ, खाल्डा खुल्डी रहित सहर बनाउने भनेर, कस्तो छ यो काम?
धेरै राम्रो छ। यहाँ अरू बाइकबाट आउँदाखेरि पनि धेरै गाह्रो हुन्छ, त्यसको लागि धन्यवाद।
धुलो रहित काठमाडौँ बनाउने बालेन शाहको सपना पुरा होला त? यति बेला काठमाडौँ महानगरपालिकाले धेरै ठाउँमा पिच गरिरहेको छ, खाल्डाखुल्डी पुरिरहेको छ, सडकको स्तर उन्नति गरिरहेको छ। आफ्नो क्षेत्राधिकारभन्दा बाहिरपट्टि रहेको कतिपय रोडहरूमा पनि अनुमति लिँदै, स्वीकृति लिँदै काठमाडौँ महानगरपालिकाले धमाधम पिच गरिरहेको छ। खोला करिडोर भनेपछि त बागमती सभ्यता कि केसँग जोडिन्छ है?
हो, उहाँहरूले अहिले स्वीकृति काठमाडौँ महानगरपालिका दिनुभएको छ। मैले तपाईँलाई अस्ति नै पढेर पनि सुनाएको थिएँ।
ए
त्यो चिठी पनि मैले मेरो फेसबुकमा पनि हालेको छु, यहाँ देख्न सक्नुहुन्छ यो चिठी तपाईँले।
हजुर हजुर, यो भनेको बागमती सभ्यताले महानगरपालिकाले काम गर्न स्वीकृति दियो।
यो अधिकार सम्पन्न बागमती सभ्यता अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सहमति प्रदान गरिएको बारेमा श्री काठमाडौँ महानगरपालिका नगरपालिका कार्यालय काठमाडौँ प्लाजा काठमाडौँ बागमती प्रदेश उपरोक्त विषयमा त्यहाँ कार्यालयको मिति 2081 10 22 गतेको पत्रअनुसार काठमाडौँ महानगरपालिका गत आर्थिक वर्ष 2079-80 को स्वीकृत बजेटबाट कार्यक्रम अन्तर्गत road construction of maintenance work at east sector ward number 6 10 31 32 of KMC रिनोटिसको लागि बोलपत्र आह्वान भई सडक कालोपत्ती गर्ने काम सुरु भएको र उक्त वडाहरू वडा नम्बर 6 7 8 9 10 31 32 यो पर्ने बागमती करिडोरको बाटो विभिन्न सेक्सनहरूमा पनि हुनेछ। मनोरादेखि लिएर हरेक ठाउँमा अगाडि बढ्दै यो स्वीकृति दिएको भएर चिठी पनि मैले तपाईँलाई देखाएँ, मेरो फेसबुकमा पनि हालेको थिएँ, मैले स्थानीय जानकारी पनि दिएको थिएँ।
हजुर
अघि पनि यो हुनुभन्दा अगाडि पनि मैले मेरो फेसबुकमा स्ट्याटस लेखेर कमसेकम यो बाटोमा तपाईँ जाम हुनसक्छ भनेपछि हामीले हाम्रो ठाउँबाट सहजीकरण गरेर ट्राफिकलाई भनेर पनि चाँडोभन्दा चाँडो काम गर्ने भनेर बिहानदेखिबाट यो काम गर्दै अगाडि बढिरहेको छौँ।
हजुर। अहिले धेरै ठाउँमा चाहिँ यहाँ मात्रै होइन, दर्जनौँ ठाउँमा महानगरले सडक पिच धमाधम गरिरहेको छ होइन, खाल्डो र धुलो रहित काठमाडौँ बनाउने जुन बालेन शाहको उहाँको टिमको एउटा भिजन छ, सम्भव हुन्छ होला?
सम्भव हुन्छ, गरिराख्यो भने त सम्भव सबै कुरा हुन्छ। नेपाललाई अब विकसित गर्न अब हाम्रै काम हो।
हजुर है, अहिले युवा पुस्ताहरूको जुन परिवर्तनको चाहना, भ्रष्टाचार मुक्त देशको चाहना जेनजीहरूले गरिरहेको छन् होइन, त्यो हिसाबमा त यङ लिडर भने जस्तो भिजनवाला आउनु पर्ला नि त।
हजुर। हजुर, भिजनवालै आओस्, हामीहरूको नेपाललाई अब अझै राम्रो गर्न सकोस्, त्यही इच्छा छ सबैको।
मेरो कम्मल भारती।
ए अहिले काठमाडौँमा पिच कतिको भइरहेको छ सडकतिर
एकदम राम्रै भइरहेछ।
है?
हजुर
धमाधम अब धुलो रहित र खाल्डाखुल्डी रहित काठमाडौँ बनाउने भनेर लागेको छ महानगर।
हजुर हजुर हजुर।
समस्या के थियो अघि पछि हिँड्दा यहाँ?
अलि हिलो यहाँ खाल्डाखुल्डी, त्यसरी पानी जम्ने, अनि यो गाडीले हिँड्दा नि हामीले यो हेरी जो पानीले छ्याप थियो होइन, अहिले चाहिँ एकदम खाल्डाखुल्डी पुरेर एकदम राम्रो भइरहेछ, एकदम राम्रो सर।
अहिले राम्रो हुँदैछ?
तिनवटा क्षेत्रबाट तपाईँको काम भइरहेछ। मैले तपाईँलाई अस्ति पनि भने, एउटा वर्ल्ड वाइड कन्स्ट्रक्सनले यहाँ काम गरिरहेको छ, अर्को तपाईँको केएनकेजी कन्स्ट्रक्सनले काम गरिरहेको छ, ढुङ्गा ब्लक ढलान गर्ने काम त्यो तपाईँको भण्डारी रेग्मी जेबी प्राइभेट लिमिटेडले गरिरहेको छ भने अब धुलोमुक्त हुन्छ कि हुँदैन तपाईँ आफै विचार गर्नुहोस्।
हजुर एकदमै।
हामी रिजल्ट निकालेर त्यसपछि तपाईँहरूलाई अब थाहा हुनेछ, तपाईँहरू पनि हिँड्नुहुन्छ, पुग्नुहुन्छ, जानकारी लिनु होला। हामीले स्ट्याटस मार्फत जहाँ जहाँ कमी कमजोरी छ, जहाँ जहाँ गर्नुपर्ने छ भन्नुहोस् है, यो यो कामहरू काठमाडौँ महानगरपालिकाले यसरी गर्दैछ भनेर जानकारी दिइरहेको छौँ, फेसबुकमा लेखिरहेको छौँ, तपाईँहरूको मिडियाबाट भनिरहेको छौँ भने अब हामी त लागेका लागेको छौँ नि। त्यो हिसाबले गर्दाखेरि काठमाडौँ धुलो रहित बन्दैछ, अगाडि बढ्दैछ।
हस्, धन्यवाद मनिजु।
हस्, सबैको जय होस्।
हस्, धन्यवाद।